हेलो नमस्ते सबैजना मेरो वाइटी फ्यामिलीलाई गार्डन अफ बिमलामा स्वागत छ। आज धेरै दिनपछि चाहिँ मैले फेरि अर्को भिडियो लिएर आइसकेको छु। साथीहरू सबैजना वाइटी फ्यामिलीहरू सन्चै हुनुहुन्छ होला, सन्चो नभए पनि सन्चो हुनुहोस् भन्ने कामनाको साथमा मैले अर्को भिडियो सुरु गर्दैछु है त साथीहरू। आजको मेरो भिडियो भनेको चाहिँ जिरेनियमको रिपोर्टिङको भिडियो हुनेछ साथीहरू। यो चाहिँ अस्ति रिपोर्टिङ गरेको भिडियोहरू चाहिँ प्लान्टहरू चाहिँ यस्तो भएको छ है भिडियो भनेछु फेरि। ल साथीहरू, आजको मेरो भिडियो भनेको चाहिँ जिरेनियमको रिपोर्टिङको हुनेछ। मेरो जिरेनियमहरू चाहिँ यस्तो भइरहेछ। यो बुढो बोटहरूमा चाहिँ खासै राम्रो हुँदैन साथीहरू होइन। मेरो आजको भिडियो भनेको चाहिँ यो मैले यो सारेको कटिङ सारेको भिडियोहरू चाहिँ अस्ति नै तपाईँहरूले हेरिसक्नुभयो होला। त्यसमा यो चाहिँ मैले भक्तपुरबाट बेबी सावरमा जाँदाखेरि बहिनीकोबाट ल्याएको यो चाहिँ रोज जिरेनियम हो। रोज जिरेनियमको योहरू कटिङहरू चाहिँ यस्तो मजाले चाहिँ यो चाहिँ व्हाइटमा चारवटा थरीको ल्याएको थिएँ मैले। यहाँ कति थरी बाँच्यो कति थरी के छ होइन, 3 थरी मात्रै बाँचेको जस्तो लागिरहेछ। अनि यहाँ छ रोज जिरेनियमहरू। मैले चाहिँ रोजहरू नै बढी चाहिँ सार्नु खोजिरहेको छु। यहाँ छ रोज जिरेनियमहरू। यो सबै चाहिँ मैले अस्ति नै सारेर पनि यत्रो भइसक्यो होइन। म चाहिँ माइत गएर मेरो अर्को च्यानलले गरेर चाहिँ यसलाई रिपोर्ट गर्नु चाहिँ एकदम ढिलो भयो। आज चाहिँ समय निकालेर शनिबारको दिन कसैको लाइभ नो प्री गरेर चाहिँ मैले आज चाहिँ यो भिडियोहरू सुरु गर्नु गइरहेको छु। ल है त साथीहरू, मेरो आजको भिडियो चाहिँ जिरेनियमको रिपोर्टिङको हुनेछ है। र जिरेनियमको अब सुरु गर्नु पर्दाखेरि चाहिँ जिरेनियमलाई कस्तो माटोहरू युज गर्नुपर्छ त रिपोर्टिङ गर्दा भनेर चाहिँ मैले चाहिँ यहाँ रेडी गरेको छु। मैले चाहिँ यो गमलाकोहरू यो बुढो बोटहरू चाहिँ सबै फालिदिएँ, उखालेर फालिदिइसकेँ यहाँनिर होइन। बुढो बोटहरू अझै त्यहाँ बुढो बोटहरू त टन्नै छ है, तर सबै फेरि फुलिरहेको छ, फाल्नु माया लागिरहेको छ। त्यति मजाले फुलिरहेछ, फाल्नु माया लागेको छ है। अनि त्यही भएर यहाँ 3टा 4वटा बोटको चाहिँ फालिदिएँ यहाँनिर होइन। यो अर्कोमा छैन होला सायद मसँग, यो उखालेर मिल्काइदिएँ मैले। यो ह्याङ्गिङ रेडमा हो यो चाहिँ, यो उखालेर फालिदिएँ मैले चाहिँ। यो जहिले पनि हामीले गार्डन सोइलहरू रेडी गर्दाखेरि चाहिँ हामीले घाममा सुकाएर गर्नुपर्छ, ताकि त्यहाँ जम्सहरू चाहिँ सबै यहाँ किराहरू हुन्छ, खुम्ले किराहरू होइन। हामीले त्यो गमलामा, पुरानो गमलामा रेडी गर्दाखेरि चाहिँ त्यही भएको भएर मैले चाहिँ आज दिनभरि घाममा सुकाएर चाहिँ यस्तो हल्का बुरबुरा छ मेरो चाहिँ माटो, त्यही भएर मैले अरू थोक चाहिँ थपिनँ यसमा। मेरो चाहिँ गार्डन सोइल यस्तो एकदम दामीको छ यो। अनि यसलाई घाममा सुताएँ, यसमा अलिकति बालुवा थपिदिनु चाहेँ मैले। यसमा कोकोपिट चाहिँ मैले प्राय जिरेनियमको लागि चाहिँ कोकोपिट युज गर्दिनँ, किनभने गोरो यो कोको चिप्सहरूले चाहिँ कोकोपिटहरूले चाहिँ पानी धेरै अब्जर्भ गर्छ। हाम्रो यो जिरेनियम भनेको चाहिँ एकदम सकुलेन्ट टाइपको हुन्छ, यसलाई पानी अब्जर्भ गर्ने टाइपको राख्नु हुँदैन। त्यही भएको भएर मैले चाहिँ यहाँ चाहिँ राइस हर्स भएको भए राइस हर्स मिसाउँदा हुन्थ्यो, मसँग राइस हर्स छैन, त्यही भएर मैले पानी नजम्ने टाइपको वेल ड्रेनको लागि चाहिँ मैले बालुवा अझै पनि एड गरेँ। अनि यहाँ छ यो मस्टर्ड केकको यो पाउडर, पिना, हाम्रो नेपालीमा भन्नुपर्दा पिना पाउडर मिसाएँ। यहाँ छ कम्पोस्ट मल प्याकेटै मैले चाहिँ यो कम्पोस्ट मल युज गर्छु होइन। यो कम्पोस्ट मल युज गर्छु प्रायः जसो सधैँ। यो कम्पोस्ट मल त्यहाँ एक प्याकेट हालिसकेँ। अनि यहाँ छ हाम्रो चाहिँ बोन मिल है, यो चाहिँ मेरो बोन मिल हो। बोन मिल, यसले चाहिँ बोन मिल चाहिँ फुल्ने फुलहरूको लागि चाहिँ एकदम दामी हुन्छ। कम्पोस्ट मल बालुवा यो यति नै नर्मल मेरो आफ्नै टाइपमा है साथीहरू, यो आफ्नै टाइपमा यो मस्टर्ड केकको प्लान्टको लागि एकदम राम्रो गर्छ। अनि यहाँ छ हाम्रो यो चाहिँ निमखली हो, यो चाहिँ मैले फुटाउनु बिर्सेछु। यो चाहिँ निमखली हो। यो निमखलीले चाहिँ हाम्रो फङ्गिसाइडको काम गर्छ, एकदम धेरै प्लान्टलाई पनि राम्रो गर्छ र फङ्गिसाइडको पनि काम गर्छ हाम्रो यो निमखलीले चाहिँ। यो निमखली चाहिँ एकदम हामीले प्लान्टहरू जे प्लान्ट सार्दा पनि हामीले चाहिँ यो निमखली चाहिँ राख्नु एकदम जरुरी हुन्छ साथीहरू। म चाहिँ यति चाहिँ राखिदिएँ, आधी प्याकेट चाहिँ राखिदिएँ। यो निमखली चाहिँ एकदम हाम्रो प्लान्टको लागि चाहिँ जे सार्दाखेरि पनि यसले चाहिँ दबाईको काम पनि एकदम धेरै दबाईको काम, मलको काम, दबाईको काम, किराहरू जम्सहरू लाग्दैन यति गरेपछि चाहिँ साथीहरू। र मेरो चाहिँ जिरेनियम रिपोर्टिङको लागि चाहिँ यो यति चिजहरू चाहिँ मिलाएँ साथीहरू। मेरो आफ्नै स्टाइलको है यो चाहिँ साथीहरू, आफ्नै स्टाइलले गरेको। त्यही भएको भएर म चाहिँ आज भिडियो रेडी गर्दैछु साथीहरू है। रिपोर्टिङको चाहिँ जिरेनियम प्रायः जसो मेरो चाहिँ रोज जिरेनियम कलेक्सनमा लागिरहेको छु। यहाँ कतिवटा कलेक्सन भएको छ मसँग चाहिँ। अर्को रेड र पिङ्क चाहिँ त्यहाँ छ। मैले अघिल्लो भिडियोहरूमा पनि देखाइसकेको छु। मेरो फेरि पनि देखाउँछु पनि। रेड चाहिँ यहाँ छ, रेड यहाँ छ। यो चाहिँ रेड जिरेनियम भयो। यो रेड यहाँ छ, यो पिङ्क जिरेनियम चाहिँ यहाँ छ है त मेरो। यो चाहिँ पिङ्क जिरेनियम, यो चाहिँ पिङ्क जिरेनियम छ। अब प्लान्ट लभरहरूलाई त थाहा हुन्छ इम्पोर्टेन्ट कुन यहाँ छ। यो पिङ्क यहाँ सरेको छ, यो व्हाइट सायद यो व्हाइट हो, यो अर्कै रोज टाइपको यहाँ छ, यो अर्कै हो, सबै डिफ्रेन्ट डिफ्रेन्टको छ है त। मसँग चाहिँ यहाँनिर चाहिँ यिनीहरू चाहिँ ह्याङ्गिङमा हो। अब म बिस्तारै बिस्तारै सार्दै जानेछु साथीहरू है। अब चाहिँ मेरो क्याप्सिकम पनि ल्याएको छु। क्याप्सिकमको लागि त्यहाँ छुट्टै छ मल माटो रेडी होइन। यो चाहिँ प्लान्टको लागि चाहिँ, यो फुलको लागि चाहिँ स्पेसल, मेरो फुलको लागि चाहिँ छुट्टै डिफ्रेन्ट हुन्छ। यसमा चाहिँ मैले अरू चाहिँ मिसाइनँ, यति नै मिसाएँ। अब अझै यो मल फुटाएर अझै हाल्छु म चाहिँ है। ल म स्टार्ट गरेँ। यहाँ आफैले एउटा हातले बनाउनुपर्छ साथीहरू भिडियो, बिस्तारै बिस्तारै है त। मैले चाहिँ यहाँ एक प्याकेट जस्तो चाहिँ हालेँ, अघि आधी प्याकेट हालेको थिएँ, फेरि आधी प्याकेट जस्तो चाहिँ थपेँ। अब म चाहिँ रिपोर्ट सुरु गर्छु है त साथीहरू सार्नुको लागि है त। जम्मा मेरो चाहिँ मल माटो गरेर चाहिँ यसरी चाहिँ दामी भइसकेको छ है त। मैले चाहिँ यहाँ पटहरू रेडी गरिसकेँ तपाईँहरूलाई है। पटहरू चाहिँ रिपोर्टिङ अब मिट्टी सोइल अब माटो चाहिँ कस्तो बनाउने भनेर चाहिँ भनिसकेँ मैले होइन। यो चाहिँ मैले अस्ति नै सारिसकेको। जिरेनियमको चाहिँ तपाईँहरूले कहिले सार्ने भनेर पनि तपाईँहरूलाई कन्फ्युज हुन्छ होला। साउन भदौ लगभग यसलाई जस्तै फुलहरूको मुनि सार्नुभयो भने जहिले तहिले पनि सरिराखेको पनि हुन्छ। मेन भनेको चाहिँ यसलाई हाम्रो भदौ असोज जाडो महिना लागिदेखिको चाहिँ यो तपाईँहरूले जतिखेर पनि सार्न सक्नुहुन्छ। यो चाहिँ मैले हिजो अस्ति भर्खर सारेको, यो चाहिँ पुसतिर सारेको हो। यो भनेको चाहिँ हामीले मैले यो मङ्सिर कार्तिकमा सारेको होला, यो चाहिँ कार्तिकमा सारेको, यो मङ्सिर पुसमा सारेको होला। यो दुईचोटि गरेर सारेको थिएँ मैले। र यो चाहिँ कटिङबाट पनि हामीले कटिङबाट पनि रोप्न सक्छौँ। र यसको चाहिँ जस्तै हाम्रो फुलेको सिड, फुलको सिडबाट पनि हुन्छ क्या साथीहरू। म तपाईँहरूलाई देखाइहाल्छु। हामीले चाहिँ जिरेनियमलाई चाहिँ यसरी यो यसको सिडबाट पनि गर्न सकिन्छ। यो सिडलाई चाहिँ सुकाएर हामीले यो सिडबाट पनि गर्न सक्छौँ। जिरेनियमलाई चाहिँ सिडबाट पनि गर्न सकिन्छ र कटिङबाट पनि सार्न सकिन्छ है त। कसरी सार्ने भन्ने कुरामा भयो। र कटिङ पनि हामीले कटिङबाट पनि सार्न सक्छौँ, दुई किसिमबाट सार्न सक्छौँ यसको लागि चाहिँ। र मिट्टी सोइलहरू पनि कस्तो बनाउने भनेर मैले तपाईँहरूलाई देखाइसकेँ है। अब यसको भनेको कहिले सार्ने, कहिले कटिङहरू गर्ने भन्ने कुरा त्यो पनि भने मैले। जाडो महिनामा अहिलेसम्म पनि वेदर ठिक्क सार्दाखेरि अहिले पनि सर्छ, किनभने यो हल्का फुलहरूको मुनि यसरी स्याडो स्याडो पर्ने ठाउँमा सार्नुभयो भने अझै पनि सर्छ। यो चाहिँ लगभग ज्याद्रो प्लान्ट हो। बेसरी घाम पर्ने बेलामा अब जस्तै अब वैशाख जेठ लागिसकेपछि बेसरी चर्को घाममा चाहिँ सर्दैन है। फेरि जतिखेरै भन्दाखेरि तपाईँहरूले जे पाए त्यही भन्यो पनि भन्नुहुन्छ होला, बेसरी घाम लाग्ने बेलामा चाहिँ सर्दैन। ल अब म चाहिँ रिपोर्ट गर्नु थालेँ। अब मिट्टी सोइलहरू कस्तो बनाउने भनेर पनि मैले तपाईँहरूलाई देखाइसकेँ है। अब म चाहिँ सार्न सुरु गर्छु है त साथीहरू, किनभने एउटा हातले क्यामेरा गर्दै गर्नुपर्ने अवस्था। म चाहिँ अब यो पार्ट पार्ट गरेर छुट्याउनु पर्ने हुन्छ। सकेसम्म चाहिँ जरा नहल्लाइकन चाहिँ निकाल्ने कोसिसमा छु। यो चाहिँ धेरै ठुलो ठुलो भइसकेको छ बिरुवा, जरा नहल्लाइकन गर्ने कोसिसमा छु। यस्तो गरे जरा र पनि हल्लिसकेको अवस्था छ। जरा नहल्लाइकन भनेको जरा धेरै पलाइसकेको रहेछ, जरा हल्ली गयो नि। यो चाहिँ एउटा, यहाँ चाहिँ मेरो तिनवटा चारवटा छ। यो पानी अघि नै हालेको र पनि ला अर्को पनि हल्लियो फेरि। यहाँ चाहिँ कतिवटा छ, चारवटा रहेछ, चारवटा। अब यो सरिन्जेल त लास्टै ढिलो होला जस्तो छ।
यो एकै ठाउँमा सारिदिन्छु, सार्दिनँ म। यो चाहिँ व्हाइट रोज हो, यो पनि व्हाइट रोज हो, यो पनि अर्को रोज नै रोज हो। यसलाई चाहिँ जरा नहल्लाइकन सकेसम्म चाहिँ नहल्लाइकन सार्ने सम्भावना, हल्लाएर दिमाग डिस्टर्ब नगर्ने भनेर प्लान्टको है। यो चाहिँ रोज हो, यसलाई चाहिँ ठुलो गमलामा, माटोको गमलामा चाहिँ सारिदिएँ मैले। यो चाहिँ भोलि पर्सि माटो घट्छ, माटो थप्नु पर्को लागि चाहिँ म आधी नै सार्दैछु। अर्को यसलाई पनि नहल्लाइकन सारिदिउँ भनेको थिएँ, जरा काट्दा काट्दै चाहिँ भयो। यो तल तलको चाहिँ पात, यो जिरेनियमलाई चाहिँ तल पातहरूमा माटो लाग्यो भने चाहिँ फङ्गस छिटो लाग्ने सम्भावना हुन्छ। हामीले यो सर्ने बेलामा चाहिँ सरिसकेपछि चाहिँ यो तलको पातहरू सबै चुडाइदिनु पर्ने हुन्छ। हामीले जिरेनियमलाई चाहिँ धेरै ठुलो पटमा पनि युज गर्नु हुँदैन साथीहरू। यसलाई चाहिँ सानैमा पनि फुलिराखेको पनि हुन्छ र 8 इन्चीदेखि 10 इन्चीसम्मको गमला चाहिँ युज गर्नु सक्नुहुन्छ। 8 इन्चीदेखि 10 इन्चीको गमला चाहिँ ठिकै हुन्छ। मेरो चाहिँ सबै यो 8 इन्ची 10 इन्चीको गमलाहरू मात्रै छ, त्यहाँनिर 8 इन्ची 10 इन्चीकोहरू मात्रै छ। त्यही भएको भएर मैले चाहिँ यत्रो साइजको लिएको छु है त साथीहरू। सम्पूर्ण जानकारी चाहिँ तपाईँहरूको लागि मैले यो भिडियो मार्फत जोड्न चाहेँ साथीहरू। कसरी सार्ने, कसरी कुन समयमा सार्ने, कत्रो भाँडामा सार्ने र यसको फर्टिलाइजर कस्तो युज गर्ने, के गर्ने र कस्तो ठाउँमा राख्ने भन्ने कुरा चाहिँ सबै चाहिँ मैले यो भिडियो मार्फतै तपाईँहरूलाई चाहिँ जानकारी दिँदैछु है त साथीहरू। ल, मैले चाहिँ सार्ने काम चाहिँ सकिसकेँ साथीहरू। गमला पुगेन है, गमला जति भए पनि पुग्दैन। यो चाहिँ मेरो व्हाइट रोज, यो अर्को रोज है। मैले चाहिँ लगभग अब सार्ने काम सकिसकेँ। 8वटा, 9, 10वटा, यहाँनिर दुईवटा हालिदिएँ। अब अझै पनि ठाउँ नपुगेको भएर चाहिँ मेरो चाहिँ अझै उब्रेको छ यहाँनिर, अझै 5-6वटा, यहाँ तिनवटा, यहाँ तिनवटा, 6वटा अझै बाँकी रह्यो। यहाँनिर चाहिँ हाइब्रिड छ, यो चाहिँ हाइब्रिड हो। जिरेनियम चाहिँ मैले भिडियो बनाउँदै गर्दा भन्नु बिर्सिसकेको छु। जिरेनियम लोकल हुन्छ साथीहरू, एउटा हाइब्रिड हुन्छ, एउटा ह्याङ्गिङ हुन्छ है। अनि यो भनेको चाहिँ हाइब्रिडमा हो, यहाँ हाइब्रिडमा छ। पातहरूले चिनिँदै जान्छ साथीहरू गर्दै गरेपछि। यो चाहिँ लोकलमा हुन्छ। अनि यो भनेको ह्याङ्गिङमा भयो, यो ह्याङ्गिङमा हो, यो पनि ह्याङ्गिङमा हो, यो पनि ह्याङ्गिङमा हो है। ह्याङ्गिङको चाहिँ मैले यो बकेटमा हालिदिएको छु, ह्याङ्गिङमा हो। जस्तै यो रेड, यो पनि ह्याङ्गिङमा हो, यो ह्याङ्गिङमा हो। र ह्याङ्गिङमा हामीले यसरी तल झारेर यसरी रोप्नु पनि सक्छौँ। अनि तिन थरीको हुन्छ जिरेनियमहरू, हाइब्रिड हुन्छ, यो रोजहरू भयो होइन, लोकल हुन्छ। लोकलहरूमा चाहिँ यसरी यो ठुलो ठुलो बोट जान्छ, यो लोकलमा चाहिँ यसरी ठुलो ठुलो बोट जान्छ। हाइब्रिडको चाहिँ तपाईँहरूलाई म हाइब्रिड पनि देखाइदिन्छु। हाइब्रिड भनेको चाहिँ यो सानो हुन्छ, यसरी बुस्सी फुल्छ यो चाहिँ हाइब्रिडमा चाहिँ। यसको पनि सिडहरू यसरी लागिराखेको छ, यो चाहिँ चुटाइदिनुपर्छ साथीहरू, मैले भ्याएकै छुइनँ। यो सिडबाट पनि यो मजाले फुल्छ। यो चाहिँ हाइब्रिडमा हो। यो रोज भइहाल्यो, तपाईँहरूलाई देखाइहालेँ मैले। र हाम्रो अब भनेको चाहिँ यसलाई मल के हाल्ने, कस्तो हाल्ने भन्ने बारेमा चाहिँ अब मैले भनेको चाहिँ लोकल तरिकाले अब यहाँ मैले सबै थोक हालिसकेँ, बोन मिलहरूदेखि लिएर कम्पोस्ट, निमखली सबै हालिसकेँ। 55 दिनमा गोड्दै चाहिँ मैले चाहिँ यसलाई मस्टर्ड केकको त्यो मतलब पिनाको झोल र काउडङ पाउनुहुन्छ भने तपाईँहरूको ठाउँमा एभाइलेबल छ भने चाहिँ काउडङ भिजाएर दिन सक्नुहुन्छ होइन। र यसमा पनि त्यही मिसाउन पनि सक्नुहुन्छ सुक्खा ड्राई गरेर। र पाउँदैन भने म चाहिँ यहाँनिर पिनाको झोल भिजाएर त्यही 55 दिनमा दिने गर्छु मैले चाहिँ। र यसरी दिन्छु म चाहिँ। अनि फुल्नु यसलाई यसरी मैले चाहिँ मजाले फुलाउँछु। यसपालि चाहिँ मेरो खासै धेरै छैन, पोहोरको साल एकदम धेरै थियो। मैले यसपालि चाहिँ अलिकति केयरलेस गरेँ गार्डनिङमा चाहिँ। अनि अब यसलाई भनेको चाहिँ हामीले सारिसकेपछिको अब टेक केयरहरूको बारेमा चाहिँ अब यसलाई भनेको चाहिँ हामीले 3-4 घन्टा 5 घन्टासम्मको घाम पर्ने ठाउँमा राखिदिनु होला। र यसलाई गोडाइहरू गर्नुपर्छ। यसरी तल भनेको पातले पात माटोमा लत्रिन दिनु हुँदैन, यसलाई गोडाइ गरिराख्नुपर्छ। यसलाई पानी भनेको एकदम धेरै हाल्नु हुँदैन। माथि एक दुई इन्च सोइलहरू चाहिँ ड्राई भइसकेपछि मात्रै दिनुपर्ने हुन्छ। र यसलाई अब घाम अब अहिलेसम्मको लागि एकदम ठिकै छ। जब रेनिङ सिजन आएपछि यसले रेनिङ सिजन चाहिँ डाइजेस्ट गर्दैन, यसलाई चाहिँ सेडी एरियामा राख्नुपर्ने हुन्छ। र यो चाहिँ सकुलेन्ट जस्तैमा गनिन्छ, यो चाहिँ सकुलेन्टमै गनिन्छ भने पनि भयो। पानीमा यो भिजेपछि चाहिँ यो कुहिँदै कुहिँदै जान्छ र यो चाहिँ अर्को सालको लागि रहन सक्दैन। त्यो भएको भएर हामीले चाहिँ अहिले चाहिँ 3-4 घन्टाको घाम लाग्ने ठाउँमा राख्न सक्नुहुन्छ। र भोलि पर्सि भनेको चाहिँ तपाईँहरूले एकदम सेडीवाला कि ग्रिन नेटको मुनि राख्नु भए हुन्छ, होइन भने घाम मात्रै पर्ने पानी नपर्ने ठाउँमा चाहिँ तपाईँहरूले सारेर राख्नुपर्ने हुन्छ है। यसको लागि चाहिँ त्यही भएको भएर यो चाहिँ मेरो अस्ति नैको चाहिँ सारेकोहरू तपाईँले अघिल्लो भिडियोमा हेरिसक्नु भएको होला। यो चाहिँ अस्ति नै मैले सारेकोहरू है, यो चाहिँ अस्ति नै सारिसकेको हो। यसलाई चाहिँ यसरी यो तल तल गुडाइ गर्दै यो तल पातले भुइँ छुनु दिनु हुँदैन। यो पातले भुइँ छुयो भने चाहिँ फङ्गस यहीँबाट आउँछ। यो चाहिँ यस्तो छ है त। यो चाहिँ यहाँ हेर्नु रोज, यो चाहिँ रोज भइहाल्यो। अस्ति सारेको भिडियो अघिल्लो भिडियोमा हेर्नुभयो होला। यसपालि मैले धेरै जिरेनियमहरू पनि सार्न भ्याइनँ, किनभने ठाउँ पनि छैन, यत्रो गजराङ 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 भइरहेको छ। यहाँनिर जम्मै प्लान्टै प्लान्ट प्लान्टै प्लान्ट छ। यहाँनिर रोजहरू छ, यहाँ हेबिस्कसहरू छ है। मैले यो पाँचवटा त्यतातिर 6-7वटा अझै पनि सार्न बाँकी नै रहेछ, गमला नै पुगेन, अझै गमला पुगेन। यो पनि ह्याङ्गिङमा हो। र यसरी यो सारेर अब यसमा चाहिँ यो पातहरूलाई यसरी टिपेर यसले चाहिँ वायत उयोहरू खान्छ। यसरी गोडाइ गरेर अब झोल मलहरू यो माटो घट्यो भने चाहिँ यसरी गोडाइ अलिअलि गरेर गोडाइ गरेर चाहिँ मलहरू राखिदिन सक्नुहुन्छ, मल मिसाएर माटो थपिदिन सक्नुहुन्छ। मसँग चाहिँ जिरेनियमको चाहिँ भेराइटीहरू धेरै छ, लगभग 12-13वटा छ। मसँग चाहिँ जे कुराको पनि कलेक्सन हुन्छ साथीहरू। पिटुनियाको पनि कलर धेरै नै छ, जिरेनियमको पनि कलर धेरै छ। रोज जिरेनियमको लगभग 5-6वटा हुन्छ होला यसपालि मेरो। र यो रोज जिरेनियमै हो। कोही हाइब्रिडमा छ, कोही लोकलमा छ है। यहाँनिर एउटा हाइब्रिडमा छ, यो रेड यो फेरि लोकलमा हो। र यसको टेक केयरदेखि लिएर मैले कस्तो माटो सोइल मिक्स तयार गर्ने, कस्तो ठाउँमा राख्ने र कसरी कहिले कहिले सार्ने भन्ने सम्पूर्ण जानकारीहरू चाहिँ तपाईँहरूलाई दिइसकेको छु साथीहरू। र मेरो आजको भिडियो तपाईँहरूलाई कस्तो लाग्छ, राम्रो लाग्छ भने लाइक सेयर सब्सक्राइब पनि गरिदिनु होला साथीहरू होइन। मेरो चाहिँ सम्पूर्ण तपाईँहरूलाई मैले जानेको कुराहरू चाहिँ जानकारी तपाईँहरू समक्ष चाहिँ ल्याउन चाहेको साथीहरू। ल आजको चाहिँ कस्तो ठाउँमा राख्ने, कस्तो माटो सोइल गर्ने, कस्तो ठाउँ कहिले चाहिँ यसको कटिङ सार्ने, कटिङबाट सिडबाट कस्तो कस्तो तरिकाबाट सार्न सकिन्छ भन्ने सबै कुराको जानकारी चाहिँ मैले आजको भिडियोबाट तपाईँहरूलाई दिन कोसिस गरेँ साथीहरू होइन। यदि तपाईँहरू पनि यो भिडियो हेरेर थोरै दिनु भए पनि जानकारी लिन सकिन्छ आजभोलिको सोसियल मिडियाको जमानामा भनेर चाहिँ मैले यो सानो भिडियो बनाएको छु साथीहरू। मन पर्यो भने लाइक सेयर सब्सक्राइब गरिदिनु होला। अन्तिमसम्म हेरेर साथ दिनुभएकोमा सबै च्यानललाई धेरै धेरै धन्यवाद। Thank you for watching भन्दै आजलाई चाहिँ यहाँ इन्ड गर्नु चाहे साथीहरू है। Bye bye.